र सिक्किम जस्तो सानो ठाउँमा 135-40 करोड पाउनु या करिबन 150 करोड पैसा हुनु यो ठुलो कुरा हो, यो धेरै ठुलो रकम हो। तर यहाँनिर सिक्किममा चाहिँ यहाँ जसलाई सहयोग गर्नुपर्ने यहाँ सहयोग हुँदैन। र यो किसानहरूको लागि, किसानहरूलाई सहयोग गर्नको निम्ति यो आएको रकमहरू उहाँहरूकै सहयोगमा खर्च हुनुपर्छ। आफ्नो कार्यकर्ता तयार गर्ने, गाउँमा कार्यकर्ता तयार गर्नेमा खर्च हुनुहुँदैन। सरकारको भएको पैसा चाहिँ एनसीको वाल भन्दै बाँड्ने कुरा होइन। जति बेला मान्छेलाई आपद पर्छ, साह्रो पर्छ, त्यति बेला उहाँलाई तुरुन्तै यो पैसाको राहतहरू, सहयोगहरू पुग्नुपर्छ। र अस्ति तपाईँको जति किसानहरूको यो पानीले क्षति भएको छ, तपाईँको क्षतिपूर्ति, क्षतिको तपाईँले पैसा पाउने तपाईँको कानुनी अधिकार हो। हिजो अस्ति बेमौसमी पानी पर्यो, धेरै वर्षाहरू भयो र यो वर्षाको कारणले गर्दा धेरैजना हाम्रो सैकडौँ कृषकहरूको धान फसल, धान बर्बाद भएको छ, दाल खेती बर्बाद भएको छ, धेरैवटा किसानलाई नोक्सानी भएको छ। र हाम्रो पार्टीले यसमा सरकारले उहाँहरूको जति नोक्सानी भयो त्यसमा भरपाई गर्नुपर्छ भनेर हामीले सरकारलाई माग पनि गर्यौँ। तर अहिलेसम्म सरकारले यसमा भरपाई गरेको, यसमा छानबिन गरेको हाम्रोमा जानकारी छैन, सरकार यसमा गम्भीर छैन। त्यस्तै तरिकाले अहिले लम्पी भाइरसले विशेष गरेर सोरेङ डिस्ट्रिक्टमा धेरैजनाको गाईहरूको मृत्यु भएको छ। उहाँहरू ठुलो सङ्कटमा छ कृषकहरू, त्यसमा पनि सरकारले कहीँ ध्यान दिएको छैन। र यो कुरा किन यस्तो हुँदैछ आज तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो साल 2025-26 मा सिक्किमले करिबन करिबन 135 करोड भारत सरकारबाट पैसा प्राप्त गर्दैछ, गरिसकेको छ। र यो पैसा के को लागि भन्दाखेरि यो पैसा चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत सिक्किमले पाएको हो। र यसमा के हुन्छ भन्दाखेरि यो पैसा तीन प्रकारमा भागमा विभाजन हुन्छ। करिबन 135 करोड भन्दाखेरि ज्यादा सरकारले पायो र धेरै पैसा आइसक्यो होला, कति आउनु छ। अनि यसमा के हुन्छ भनेदेखि सबभन्दा पहिला चाहिँ यस्तो कुराहरूलाई चाहिँ जहाँ भल पहिरो जानु सक्छ, जहाँ नोक्सानी हुन सक्छ, जहाँ डिजास्टर हुन सक्छ, त्यसलाई रोकथाम गर्नुको निम्ति अलग्गै पैसा हुन्छ र यसलाई रोकथाम गर्नेको निम्ति पनि पैसा हुन्छ। त्यहाँदेखि कतिवटा कुरालाई त हामी रोकथाम, जस्तै पानी आएर नोक्सानी भयो ठुलो रूपमा, यसलाई त हामीले रोक्नु सक्दैन। अनि यो जब नोक्सान हुन्छ या भल पहिरोले नोक्सान बनाउँछ, पानीले नोक्सान गर्छ या खडेरी लागेर हाम्रो खेतीपाती हुँदैन, यस्तो कुराहरूमा चाहिँ फेरि उहाँलाई, कृषकलाई जसलाई असर परेको छ उहाँलाई सहयोग गर्नुको निम्ति अलग्गै पैसा हुन्छ। त्यसमा सहयोगको लागि पनि भारत सरकारले पैसा दिन्छ। त्यसको बादमा फेरि उहाँहरूलाई जस्तो खडेरी लाग्यो, खडेरीले उहाँहरूको के कामहरू अब खेती किसान भएन भने उहाँले पैसा रुपियाँ पाउनु पर्यो सरकारबाट। अनि त्यसको बादमा पहिरो गयो, हगि घर बिग्रियो, तुरुन्तै उहाँले सहयोग पाउनु पर्यो। अनि अब त्यति बेला सहयोग पाउने अलग्गै रकम हुन्छ। त्यसको बादमा फेरि पहिरो गएपछि त्यसलाई फेरि रेस्टोर गर्ने, उहाँको घर निर्माण गरिदिने, हगि जसको जमिन भत्क्यो जमिनलाई फेरि ठिक गरिदिने कामको लागि पनि अलग्गै पैसा हुन्छ। तीनटा भागमा विभाजन गरिएर यो नेचुरल क्यालामिटी एनसीको फन्ड्स राज्य सरकारले पाउँछ, बजेट पाउँछ। र सिक्किम जस्तो सानो ठाउँमा 135-40 करोड पाउनु या करिबन 150 करोड पैसा हुनु यो ठुलो कुरा हो, यो धेरै ठुलो रकम हो। तर यहाँनिर सिक्किममा चाहिँ यहाँ जसलाई सहयोग गर्नुपर्ने यहाँ सहयोग हुँदैन। यहाँनिर उहिलेदेखि चलन छ, सिस्टम छ, पार्टी कार्यकर्ताले एनसीको वाल भन्दै स्याङ्सन गरेर दिने, एनसीको काम स्याङ्सन गरेर दिने। अनि अस्ति यस्तो मान्छेलाई पनि स्याङ्सन गरेर दिएको जसको जमिनै छैन, जमिन नहुनेलाई पनि उहाँले पार्टी कार्यकर्ता हो भनेर काम स्याङ्सन गरेर ल्याएर दियो। र यसले गर्दाखेरि चाहिँ आज जसलाई रियल रूपमा साँचो क्षति भएको छ उसले क्षतिपूर्ति पाउँदैन, पैसा रुपियाँ पाउँदैन। र त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ। र सरकारको भएको पैसा चाहिँ एनसीको वाल भन्दै बाँड्ने कुरा होइन। जति बेला मान्छेलाई आपद पर्छ, साह्रो पर्छ, त्यति बेला उहाँलाई तुरुन्तै यो पैसाको राहतहरू, सहयोगहरू पुग्नुपर्छ। र अस्ति तपाईँको जति किसानहरूको यो पानीले क्षति भएको छ, तपाईँको क्षतिपूर्ति, क्षतिको तपाईँले पैसा पाउने तपाईँको कानुनी अधिकार हो, लिगल राइट हो। यसको लागि तपाईँले कसैलाई भिख माग्नु पर्दैन। यो भारतको कानुनले डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत पाउनुपर्ने सहयोग हो। तर यो सहयोग पनि आज सिक्किममा दिँदैन। आज एउटा किसानको धान खेती नष्ट हुनु भनेको एक वर्षको उसको सपना बर्बाद हुनु हो। र यो किसानहरूको लागि, किसानहरूलाई सहयोग गर्नुको निम्ति यो आएको रकमहरू उहाँहरूकै सहयोगमा खर्च हुनुपर्छ। आफ्नो कार्यकर्ता तयार गर्ने, गाउँमा कार्यकर्ता तयार गर्नेमा खर्च हुनुहुँदैन। र यो कुराहरू एउटा गम्भीर विषय छ।